रेलको बाटो आउँदैछ रे, तिमी पर्खी बस न माया, तिमी पर्खी बस न। यो मेरो आफ्नै फेरि मुखबाट निस्केको गीत है गाइजहरू, जे पायो त्यही गाइदिन्छ भन्छ। त्यस्तै यस्तो हरियाली, यस्तो राम्रो ठाउँ रहेछ, यस्तो राम्रो ठाउँ रहेछ। आजको हाम्रो एकदम शीतल, कस्तो गर्मी भएको थियो, कस्तो गर्मी भएको थियो, यता यस्तो जाडो, यस्तो जाडो रहेछ, चिसो, दिमाग पनि फ्रेस, दिमाग पनि फ्रेस, यस्तो चिसो, यस्तो चिसो, वाह वाह। के को ट्याङ्कर हो गाइस, हेर्नुहोस्। ओ हामी बिस्तारै बिस्तारै जाउँ। ल हामीले ऊ माथिबाट हामी झरेको गाइस, अब हामी तलतिर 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 फेरि धेरै जाडो भयो क्या, त्यही भएर फेरि हामी बेसीतिर झर्दैछौँ। यही त छ नि हामी नेपालमा है, जाडो भयो भने बेसीतिर झर्ने हो, गर्मी भयो भने लेखतिर जाने हो। हामीलाई प्रकृतिले पनि साथ दिएको छ। हाम्रो सर्जकहरूले पनि त त्यत्तिकै हामीले गीत बनाएको होइन नि। पश्चिम बिना पूर्व अधुरो, पूर्व बिना पश्चिम अधुरो भनेर होइन गाइसहरू। त्यस्तै यहाँ पनि त्यही भइरहेछ कि, यहाँ पनि त्यही भइरहेछ। ऊ तलको बाटो हुँदै हामी जाने हो कि फेरि अब। ओहो, हाम्रो गाडीले त के हो, ढुङ्गा त ट्याङ के ट्याङ उछिटाइरहेछ त है। ल हेर्नुहोस् गाइसहरू, ब्युटिफुल भिलेज। कस्तो यार, खेत चाहिँ के काउली भइरहेको छ। यो बाटो थाहा नभएर के गाइजहरू, आज अघि आउँदा आउँदै तल बाटोमा एकजना मान्छेलाई सोधेको है, उसले चाहिँ सक्दैनौ, यो बाटो नयाँ खुलेको बाटो हो, बाटो अप्ठ्यारो छ भनेर भनिरहेको थियो। अनि फर्स्ट राइट हो कि हाम्रो पनि यो। अनि हामी सोध्दै सोध्दै आयौँ, अनि त्यहाँदेखि जे परे परोस् भन्ने हिसाबले अब हामी निस्क्यौँ है। तर एकदम राम्रो रहेछ। हिजो पानी परेको थियो ठुलो, बिगाऱ्यो होला सायद भन्दै भन्दै निस्क्यो। तर त्यस्तो सोचे भन्दा अलिक फरक परेछ, राम्रो छ एकदम। यस्तो राम्रो ठाउँ, यस्तो राम्रो गाउँमा आइपुग्यौँ कि हामी है गाइजहरू। यस्तो राम्रो राम्रो कुराहरू।
फेरि गाइजहरूले स्वर्ग कहिले पुगेको छ र स्वर्गको कुरा गरे भन्छन्, यस्तै हो गाइजहरू। भन्नु खोजेको अब राम्रो भनौँ न, सुन्दर आनन्दमय, जहाँ आनन्दमय हुन्छ त्यसलाई स्वर्ग भन्छन् भन्ने सुनेको, त्यही भएर पनि होला सायद मान्छेले अलिकति स्वर्ग स्वर्ग भन्ने होला के गाइजहरू। दामी छ, दामी दामी छ, दामी दामी दामी। ल ठाउँ ठाउँमा खाजा खाने ठाउँहरू पनि रहेछ है। अब यस्तो यस्तो आनन्द राम्रो ठाउँ रहेछ गाइजहरू। अब हामी यो गाउँलाई छिचोलेर अझै अगाडि बढिरहेछौँ। हाम्रो डेस्टिनेसन अलिकति लगभग 30 किलोमिटर होइन 40 किलोमिटर होला हाम्रो डेस्टिनेसन चाहिँ। हामी जाँदैछौँ। यो गाउँ यस्तो बाई बाई। यस्तो राम्रो तल त हरियाली बाटो, अब यो बन्दै रहेछ बाटो पनि। यो बाटो बनेपछि त झन् यहाँ त के सुनमा सुगन्ध अरे के, सुनमा सुगन्ध भन्नु जस्तो गाइजहरू। बाटो दामी भएको रहेछ, बनिरहेछ, यस्तो राम्रो छ। यस्तो हावा हो, बिस्तारै बिस्तारै बाटो मोरो छ, बिस्तारै जाउँ न, किन हतार हतार गऱ्यो भने भन्न सकिन्न अरे के गाइजहरू है। मेरो साथीले चाहिँ एकदम हतार गरिरहेछ, के थाहा हतार गर्दाखेरि के हुन्छ हुन्छ, बरु बिस्तारै जाने, आनन्दले आउने, घरमा आफ्नो परिवारहरू हुन्छन्, परिवारसँग घर आउनु पर्छन्, देश पनि देश हो। त्यही भएर नेपालको विकास कसरी भइरहेको छ ल, गिटी कुटिरा यहीँबाट निकालेर यता क्रसर उद्योगबाट गाइजहरू। मेरो प्यार ल गाई हेर्ने गाई साथी, यस्तो गुम्बा स्तूपाहरू पनि रहेछ। यस्तो रमाइलो ठाउँ, यस्तो रमाइलो। तपाईँहरू आउनुहोस् मेरो च्यानलमा, हजुरलाई लोकेसन भनिदिउँला है गाइजहरू। अहिले बाबाई, अर्को भेटौँला।